उनको काँध हल्का मेरो काँधमा अडियो। एकछिन अचम्मित भएँ, तर त्यस क्षणलाई आफ्नो जीवनकै सुन्दर क्षण मान्दै बसिरहेँ। साथीहरू नमस्कार। आज म तपाईँलाई म नेपालगञ्जबाट काठमाडौँ जाँदै गर्दा गाडीमा भेटिएकी केटीसँग भएको रमाइलो घटनालाई भन्न गइरहेको छु। त्यो दिन बिहान नै म काठमाडौँ जाने बसमा चढेको थिएँ। बस ढिलो हुँदै थियो। यात्रुहरू हतारिँदै सिट खोजिरहेका थिए। म झ्यालपट्टि बसिरहेको थिएँ। त्यति बेला उनी आइन्, साधारण पहिरनमा तर असाधारण मुस्कानसहित। मलाई नजिकैको खाली सिट देखेर उनी हल्का मुस्कुराउँदै बसिन्। म त केवल झ्याल बाहिरको दृश्य हेरिरहेकी थिएँ, तर म भने उनीतिर तानिरहेको थियो। बस छुट्यो। झ्याल बाहिर हरियाली गाउँहरू, पहाडका बाटाहरू अनि भित्र हाम्रो मौनता। तर त्यो मौनता पनि कस्तो मधुर लागिरहेको थियो। एकाएक उनीहरूको किताब हातबाट खस्यो। मैले उठाएर दिन्छु भन्ने सोच्दा हाम्रो हात एकैचोटि छोयो। आँखा भिड्यो अनि केही क्षणका लागि समय रोकिए झैँ लाग्यो। मैले हल्का स्वरमा भने, पढ्न मन पराउनुहुन्छ जस्तो लाग्छ। उनीहरूले मुस्कुराउँदै उत्तर दिइन्, हो, किताब नै मेरो साथी हुन्। त्यो मुस्कानले मलाई केही भन्नै नसक्ने बनाएर गयो। यात्रा लामो थियो। बीचबीचमा हामी कुरा गर्न थाल्यौँ। उनीहरूको पढाइ, मेरो सपना, जीवनका ससाना किस्सा, र मैले महसुस गरिरहेँ हरेक शब्दसँगै हाम्रो दूरी घट्दै गएको थियो। साँझतिर जब बस एकदमै सुनसान बाटो हुँदै गइरहेको थियो, उनी अलिकति थाकेर मेरो काखमा झुन्किन्। उनीहरूको टाउको हल्का मेरो काँधमा अडियो। म एकछिन अचम्मित भएँ, तर त्यस क्षणलाई आफ्नो जीवनकै सुन्दर क्षण मान्दै बसिरहेँ। मैले उनीहरूको टाउकोलाई मेरो काखमा राखेँ र वर्षौँदेखि चिन्जान भए झैँ मेरो बाहुमा कसेँ। मेरो अझै हिम्मत बढेर आयो। हाम्रो गन्तव्य नजिकै थियो। मलाई थाहा थियो यो साथ केही घन्टाको लागि मात्र हो, तर हृदय भन्थ्यो यी केही घन्टा नै जीवनभर सम्झन लायक हुन्छन्। बस रोकियो। उनीहरूले उठेर भनिन्, यात्रा रमाइलो भयो है, धन्यवाद। मैले मुस्कुराउँदै मात्र भन्न सकेँ। यो यात्राले मेरो जीवनमा एउटा अमिट छाप छोडेर गयो। त्यसपछि उनी भिडमा हराइन्, तर आजसम्म पनि जब म बसमा यात्रा गर्छु मेरो मन सोधिरहन्छ, सायद कुनै दिन फेरि भेटिन्छ होला र त्यो अधुरो कथा पुरा हुन्छ होला। प्रेम कहिलेकाहीँ केही घन्टाको लागि मात्र भेटिन्छ, तर त्यो क्षण जीवनभर आत्मामा बाँचिरहन्छ। साथीहरू, कथा कस्तो लाग्यो? लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै अन्य कथा ल्याएर आउनेछौँ। धन्यवाद।